दर्शकबिनहरू, हाम्रो खेती चाहिँ यहाँदेखि त्यो आँठा लगाएकोदेखि चाहिँ सिधै, अनि पल्लो पनि त्यहाँबाट सिधै तल तल तल, यो पल्लो मकैबारी, अनि यो दुई बारी हामीले गर्थ्यौँ यहाँ।
के गर्नुपर्छ? कस्तो बनाइदिने हो यसलाई भयो।
अर्को बुहारीले पनि खाजा खाजा चिया हाम्रो चाहिँ।
चामल। यता।
हाई साथीभाइहरू, म चाहिँ अहिले हामीले रोप्ने खेतहरू चाहिँ हेर्नु जाँदैछु। भदैहरूले रोप्नुहुन्छ। अनि पानी पनि पर्दैछ, एउटा छाता पनि बोकेको छु, अनि मोबाइलहरू यसो भिडियो गर्दै हिँडेको। यता यस्तो छ है, सबै बुट्याएर हिँड्नुपर्छ। अनि यो चाहिँ हाम्रो भदैहरूको घर। यता पुरै खाली थियो, मकै लाउनु भएको रहेछ। कस्तो मजाले मकैले सबै पुरेको छ, अहिले घरहरू पनि देखिँदैन। अब म चाहिँ खेतमा जान्छु, धानहरू रोप्नु हुँदैछ अरे, फेरि गएर आउनु पर्यो। कस्तो भयो हजुरहरूलाई पनि म हाम्रो खेतबारीहरू देखाउँछु। साथीभाइहरू इन्जोय गरेर हेर्नु होला है त। यहाँ कुखुराहरू कुद्दैछ, पानी पनि पर्दैछन् यहाँ कुखुराहरू। यहाँ भदैहरूले नै गर्नुहुन्छ। यो चाहिँ प्रकाश भदैहरूको घर, हरि भदैहरू प्रकाश भदैहरूले चाहिँ गर्नुहुन्छ हाम्रो खेत। अनि म चाहिँ आठबटे जाँदैछु। पहिला बाटो कस्तो राम्रो थियो, अब म परै पुगेर देखाउँछु। मकैबारी छ क्या साथीभाइहरू, अहिले त पानी परेर केही त देखिँदैन रहेछ, हुस्सु लागेर पुरै मकैबारी। ए दर्शकबिनहरू, हाम्रोतिर चाहिँ यसरी धान रोपिसक्नु भएछ। यो ठाउँमा चाहिँ यहाँ तल चाहिँ रोप्नु हुँदैछ। पारीतिरको चाहिँ सालमे, रतन्छा, पिनालाखा, यता मबु, उता डाँडा गाउँ। अहिले चाहिँ पानी परेर अलिक मजाले चाहिँ देखिएको छैन, देख्न सक्नुहुन्छ। यस्तो मजाको धान रोपेर सट्टै त्यो पल्लोपट्टि चाहिँ बाँझो भएछ दाइहरूको। गल्यो म त धान पुरै रोप्नु भएको छ। पल्लोपट्टि पनि रोप्नु हुँदैछ, यता मासतिर पनि रोपिसक्नु भएछ। अब म सबै देखाउँछु ल हजुरहरूलाई हाम्रो गाउँतिरको। हजुर हेर्नु आएको, रोप्नु आएको। यो चाहिँ हाम्रो खेत, यहाँ भदैहरूले गर्नुभएछ। धान सबै रोपिसक्नु भएको छ। यो साइड पल्लो साइड चाहिँ मकैबारी नै छ, अहिले पनि गर्नु हुँदो रहेछ। त्यो सानसानो फुक्टाफुक्टी छ, तर मजाले धानहरू फल्छ कि यतातिर सर्रै। यो साइड अनि यो साइड चाहिँ अर्कैजनाको हो छिमेकमा। अब
मेरो होसी गयो। बाउ चाहिँ गर्नु न तपाईँ पनि भइगयो त।
आज यता
अनि त्यहाँ चिनेमा ठाउँमा गर्दा ओल्लो ओल्लो छेउको माटो पल्लो छेउ पुऱ्याउनु काम निकै हो बाउ फेरि।
यो खेत, यो साइड आज रोप्नुहुन्छ अरे, अनि यो रोपिसक्नुभयो।
छैन जान्छ यहाँदेखि यहाँसम्म त यहाँ त अब अर्को हलको आउनु आँटेको छ नि त।
यहाँदेखि माथि नै छ। यो साइडमा चाहिँ माथि सरिदाम्बा दाइहरूको यहाँ चाहिँ मकैबारी छ, त्यही भएर चाहिँ अहिले मकै पाकेको छैन। अनि धान आठाभित्र गर्नुभएको छैन रहेछ। अब यो चाहिँ बिउ हानिसक्नु भएको रहेछ, धानको बिउ। अनि पुरै मकैबारी छ, मकै मजाले फलेको छ। यता यो दाइहरूको भयो भने यो साइड चाहिँ हाम्रो हो। यो चाहिँ हाम्रो चाहिँ दाईहरूले गर्नुहुन्छ, समर दाईहरूले। अनि यहाँ अलिक तलतिरबाट चाहिँ भदेहरूले गर्नुहुँदो रहेछ, प्रकाश भदेहरू र हरि भदेले गर्नुहुँदो रहेछ। अनि पहिला हामीले नै यही खेतमा कति धेरै धानहरू रोपेर यो आठा बित्ता मकै थुप्रो लगाएको खेतहरू पारी देख्न सक्नुहुन्छ, गाउँ छ। अनि हामीले पहिला बाल्यकाल बिताएको, बाल्यकालमा कामहरू गरेको खेत चाहिँ यही हो साथीभाइहरू। मैले योभन्दा अगाडि पनि भिडियोहरू चाहिँ लगाएको थिएँ। अहिले चाहिँ पुरै मकै पाक्न थालिसकेको छ। अब यो मकै बारीभित्रै आठा बित्ता गरेपछि अनि मात्रै धान रोपाइ हुन्छ यहाँ चाहिँ। यता दाइहरूको पनि रोप्नु भएको छैन रहेछ, उहाँहरूको पनि मकै बारी छ, त्यही भएर चाहिँ। अनि यहाँ मासतिर बाँझोतिर चाहिँ रोपिसक्नु भएछ। यो पनि समरथ दाइले नै गर्नुहुँदो रहेछ। यो रोपेकोहरू जस्तो लाग्यो मलाई। हाम्रो पनि खेत दुई भदेहरू र दाइहरू मिलेर चाहिँ गर्नुहुँदो रहेछ। अहिले अब हामीले बाल्यकालमा चाहिँ यहीँ बिताएको, यहीँ गरेको यही हो। अहिले चाहिँ अब कता कता भयो। अनि त्यस्तै हो साथीभाइहरू। मलाई चाहिँ खेतमा हेर्नु आउन, यो कस्तो भएछ, हामीले पहिला कामहरू गरेको हेर्नु चाहिँ एकदमै राम्रो लाग्छ। अनि हजुरहरूलाई पनि म हाम्रो खेतहरू देखाउँदैछु है त। गाउँघर कस्तै छ, पानी पर्दैछ त्यही भएर छाता ओढेर आएको यस्तो छ। त्यो चाहिँ अझै मजाले म देखाउँदैछु। यो यता मासतिर चाहिँ बाँझोमा रोपिसक्नु भएको रहेछ खेतहरू। गाउँघरको चाहिँ अलिक मसिनो मसिनो फोक्टा फोक्टीहरू हुन्छ, तर धान चाहिँ मजाले नै फल्छ। हामीले यहीँनिर वर्षौँ काम गरेर वर्षौँ खाने उब्जाउने यही हो हाम्रो खेती चाहिँ। यता चाहिँ मकै लगाउनु भएको छ। मकै चाहिँ अब पाक्नु अलिक हप्ता 10 दिनमा त सबै यो आठा बित्ताहरू गरेर धान रोप्नु सुरु गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। लगभग पाकिसक्दो रहेछ मकै। अनि यहाँ आठा बित्ता गर्नु बाँकी नै छ कामहरू। यो पल्लो साइड पनि हामीले नै गर्थ्यौँ, हाम्रै खेत हो, दाइहरूले गर्नुहुन्छ अहिले। मान्छे घरमा नबसेपछि अब त्यही त हो, गर्ने मान्छे छैन, त्यही भएर हामीले चाहिँ खेत यसरी अध्या ठेकामा लगाएको छौँ। हाम्रो बाल्यकाल चाहिँ यहीँ बितेको साथीभाइहरू, यही खेततिरै है। सानोदेखि हामी रोप्दै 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 यहाँ हुर्केको मकै छ। अनि यहाँ माथिदेखि हाम्रो चाहिँ यहाँ माथिदेखि हो यो साइड। अनि यहाँ माथि त रुख भएकोसम्म हो। त्यहाँदेखि भयो हाम्रो काइला बाबैको। म हजुरहरूलाई मजाले देखाउँछु। हाम्रो खेत चाहिँ यस्तो छ गाउँमा, तर अहिले हामीले गर्दैनौँ। ए पुरै धान रोपिसक्नु भएको छ। म चाहिँ यो एक साइड एकै देखाउँछु। अनि तर रहेछ त्यस पछाडि यो पल्लो देखेको चम्पा, अनि दुई बाली भयो। त्यस पछाडिको चाहिँ तल धान रोप्नु सुरु गर्नुभयो। अहिले म फेरि त्यहीँ घुमेर पुग्छु साथीभाइहरू। अनि यहाँ माथि यसरी धानहरू रोपेको छ। म माथि गएर पनि देखाउँछु तपाईँहरूलाई। यो हाम्रो धान खेती, यहाँ हामीले वर्षौँ उब्जनी गर्ने यही हो। यता सबै लगाइसक्नु भएछ। यो मजाको हामीले पहिला यहाँ थोरै काम गरेको होइन सानोमा। यहाँ यो मकैबारी दाइहरूले गर्नुहुन्छ। मकैबारी चाहिँ अब अलिक हप्ता दिनपछि चाहिँ यस्तै फेरि हुन्छ होला, अब गर्नु थाल्नुहुन्छ होला। मकैबारीहरू पनि मकै भाँच्नु पर्यो, आठा भित्ता गर्नु पर्यो। त्यसरी यस्तो छ खेतहरू। कस्तो कफलो छ क्या, सबै भत्किसकेछ, बाटो कुचुक्क भइसकेछ। कति वर्ष बाद यसपालि असारमा गाउँ निस्केकोले गर्दाखेरि म यो धानहरू रोपेको चाहिँ भिडियोहरू ल्याउन पाएको छु। एकदमै खुसी लागेको छ।
पारीतिर देख्न सक्नुहुन्छ थुप्रो गाउँहरू छ, तर अहिले चाहिँ हुस्सु लागेर मजाले देखिएको छैन। ल, हाम्रै धान खेती हजुरहरूलाई देखाउँछु। दर्शकबिनहरू, हाम्रो खेती चाहिँ यहाँदेखि त्यो आँठा लगाएकोदेखि चाहिँ सिधै अनि पल्लो पनि त्यहाँबाट सिधै तल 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 यो पल्लो मकैबारी अनि यो दुई बाली हामीले गर्थ्यौँ। यहाँ तल भदैहरू हुनुहुन्छ त्यहाँसम्म हो, त्यहाँदेखि तलैसम्म यस्तो घुमेर आएको छ एकै ठाउँमा। यो पल्लो भेग अलिक मजाले देखिएन, त्यता यतातिर हो। अहिले धान रोपेर चाहिँ एकदम मजाको भइरहेको छ। यो चाहिँ बाँझो थियो अरे, त्यही भएर चाहिँ छिटो धान रोप्नु भएको रहेछ। परतिर चाहिँ मकैबारी हो, त्यही भएर चाहिँ रोप्नु भएको छैन। त्यसलाई अब मकै भाँचेर आठाबिता गरेर अनि मात्रै। अनि यो साइड भनेको चाहिँ हाम्रो माथि सिरान घर माथिल्लो टोल को दाईहरूको, विनोद दाईहरूको, उहाँहरूले पनि रोपिसक्नु भएको रहेछ। भाउजू चाहिँ त्यहाँनिर यो मकै भटमास रोपेको, ए, के अरे भटमास रोपेको हुन्छ यो डिलडिलमा मासहरू, त्यो खान्छ भनेर ढोकोले चाहिँ रुङ्न आउनु भएको रहेछ। हामी पनि पहिला त्यसरी नै यहाँ तल बसेर ढोको रुङ्थ्यौँ, किनभने हामीले भटमास लगाएको हुन्छौँ, भटमास उम्रिँदा ओर्दा ढोकोले खान्छ भनेर हामी चाहिँ रोपेको अलिअलि टुसा निस्किन थालेपछि पर्खिन थाल्थ्यौँ। त्यस्तै तल काम गर्नुहुँदैछ भदैहरू। म अहिले फेरि हजुरहरूलाई त्यहाँ देखाउने छु। पानी पर्नु थाल्यो, अहिले चाहिँ खेतमा म निस्केको थिएँ, पानी पर्नु थाल्यो। तल भदैहरूले काम पनि गरिरहनु भएको छ। मैले हाम्रो खेतको चाहिँ सबै हजुरहरूलाई, मेरो जति पनि दर्शकहरू हुनुहुन्छ युट्युबमा, फेसबुकमा, टिकटकमा, सबैजना मेरो दर्शकबिनहरूलाई चाहिँ हामीले बाल्यकालमा यही खेतमा चाहिँ धानहरू रोपेर मकै फलाएर यही खेतमा हुर्केको, यही खेतकोले हामीलाई टन्नै खानु पुग्थ्यो। अहिले चाहिँ हामी कोही पनि नभएको कारणले चाहिँ सहर बजार प्रायः सबै बस्ने भएको कारणले चाहिँ भदैहरूलाई, दाईहरूलाई दिएको छौँ, उहाँहरूले गर्नुहुँदैछ। आज चाहिँ पानी पनि पर्दैछ अहिले, अब असारमा झरी। यता साइड पनि रोपिसक्नु भएको छ। यो चाहिँ दाईहरूको रोपिसक्नु भएको छ। गाउँमा खेतीहरू चाहिँ यस्तै हुन्छ, हामीले पनि उहाँ तल गर्नुहुँदैछ त्यस्तै हामीले पहिला थुप्रो गरेको। अहिले चाहिँ हामी प्रायः अब तराईतिरै बस्ने भएर यता खेतीहरू चाहिँ हामीले दाईहरूलाई, भदैहरूलाई दिएर चाहिँ उहाँहरूले गर्नुहुँदैछ। यो वर्ष अब मेहनत, अब यसमा चाहिँ मङ्सिरमा धान फेरि खेत धान पाक्ने बेला त्यतिखेर फेरि म आएर खिच्ने। मलाई चाहिँ ठुलो धोको छ, अब हेरौँ। पहिला हामीले गर्दाखेरि चाहिँ सोसल मिडियाहरू थिएन, हामीले यस्तो काम गर्दाखेरि चाहिँ। अहिले चाहिँ अब सोसल मिडियाहरू छ सबै। पानी पुरै पऱ्यो। ल, मासतिर चाहिँ यहाँबाट हामीले पानी पनि लगेको छौँ हाम्रो खेतबाट। यहाँ मासतिर चाहिँ हाम्रो बाबेहरूको बाँझो रहेको रहेछ। अनि माथि छ मकैबारी, त्यो पनि हाम्रै हो, त्यहाँ पनि भदैहरूले गर्नुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ बाबेहरूको चाहिँ अहिले छैन गर्ने मान्छे, त्यही भएर बाँझो रहेछ। हजुरहरूलाई म देखाउँछु ल। यहाँदेखि मासतिर चाहिँ हाम्रो काइला बाबेहरूको, उहाँहरू अहिले हुनुहुन्न त। अनि हामी यहाँ खेल्ने ओर्ने, यता पानी लिनु जाने यही बाटो। अनि त्यहाँदेखि यहाँदेखि उँधो चाहिँ हामीले गर्छौँ। अझै एउटा फोक्टा यहाँनिर मासियो जस्तो छ, एउटा दुईवटा पो फोक्टा थियो त, अहिले छैन रहेछ। अब मान्छे पनि बिग्रिँदै गइसक्यो, खेत पनि बिग्रिँदै गइसकेको छ। अब आफूले गरे जस्तो त हुँदैन। अनि हाम्रो बाउले रोप्नु भएको यो के लामपातेको बोट चाहिँ यत्रो यत्रो रुखहरू चाहिँ भइसकेको रहेछ। यो काठको लागि एकदमै राम्रो हुन्छ, हाम्रो बाउले नै रोप्नु भएको। अनि उहाँनिर त्यो सानो फोक्टा बनाएको छ, त्यहाँनिर चाहिँ गोठ पनि थियो पहिला। यस खेत चाहिँ हाम्रो यहाँदेखिको तलैसम्म हो, तलसम्मै हो। यहाँ मजाले धान फल्छ, पानीहरू आउँछ, जरुवै पानीहरू हुन्छ, राम्रै फल्छ। तर हाम्रो त्यतातिर चाहिँ यो गराहरू चाहिँ अलिक सानो सानो हुन्छ, तर धान चाहिँ जे होस् हामीलाई काम गरे बापत चाहिँ खानु मजाले पुग्छ है दर्शकबिनहरू। पुग्थ्यो अब पहिला त, अहिले पनि बाबुआमा मात्रै त हुन्छ, भदैहरूले गर्नुहुन्छ, उहाँहरूको लागि पनि राम्रै होला। अहिले राम्रै फलाइरहनु भएको होला मलाई लाग्छ। अब हामी चाहिँ यताबाट पनि माथि निस्किन्थ्यौँ। माथिल्लो खेतमा चाहिँ अहिले नजानु पर्यो होला, केही त छैन अहिले। यो सबै यतातिर धान रोपिन्थ्यो, अहिले यो बाबेहरूले हुनुहुन्न, अब गर्ने मान्छे पनि छैन, त्यही भएर यो बाँझो छ। यता यस्तो छ, गाउँ पनि रित्तिँदै गए, मान्छे पनि सकिँदै गए, अनि त्यही भएर के गर्नु छैन। अब चाहिँ यो परतिर देखेको चाहिँ चम्पा, अनि पारी चाहिँ अलिक हुस्सु लागिसक्यो पानी परेर, त्यही भएर जस राम्रै छ हाम्रो खोटाङको दोर्पा ढुङ्गे भन्ने गाउँ चाहिँ। दर्शकबिनहरू हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब ड्रोन भए त ड्रोन उडाउनुहुन्थ्यो, के गर्नु छैन। ल यहाँ चाहिँ धान रोप्नु थाल्नु सुरु गर्नुभयो। पानी परेछ नि, घुम मोडेर यसो गर्नुपर्छ क्या।
Hello hello.
ल हेलो हेलो बाबै, काम गर्नुहोस्, म यहाँ भिडियो खिच्दैछु, पानीले अलिक डिस्टर्ब गर्यो। आज यहाँदेखि सुरु भयो नि त, तलतिर चाहिँ हिजै गर्नुभएको रहेछ
भ्लग बनायो, अब यो खेतको धान भात खानु हुँदैन हो नि,
हो। किन बाबै?
पाप लाग्छ।
थेट। यो चाहिँ हाम्रो खेत अगाडि बढेहरूले गर्नुभएको, उहाँहरूको यो खेताला हुनुहुन्छ सबैजना आफन्तहरू, दाइ काकाहरू, अङ्कलहरू, भाउजू, बधै, बुहारीहरू हुनुहुन्छ, भाइ, उहाँहरू चाहिँ खेताला। आजको बधैहरूको चाहिँ यहाँ धान रोप्नुको लागि चाहिँ गर्नुहुँदैछ, आली लगाउँदै। यसरी हाम्रोतिर चाहिँ यस्तै छ, प्रायः सबैतिर होला। पहिला हामीले पनि यस्तो काम चाहिँ थुप्रै गरेको पहिलातिर, हजुरहरूले देख्न सक्नुहुन्छ। यो यस्तो सबै मजाले बनाइसकेपछि चाहिँ धान रोप्नुलाई तयारी। तलतिरकोहरू चाहिँ बुहारीहरूले रोप्नु हुँदैछ। लु है लु है,
थप्नु पर्छ के गर्नुपर्छ?
कस्तो बनाइदिने हो यसलाई भयो।
अनि त्यहाँदेखि त पैसा पनि बनिरहेको छ।
मुनि गर्नु पाउनुहुन्छ त?
त्यसपछि गर्नु पाएर के हुन्छ होइन? त्यो पनि गर्ने हुन्छ, कहाँ नि त
के गर्छ बिहान छिटो भने के हो?
आज उयो
पानी कत्रो परेको त नि हिलो। यो
मेरो आँखै कमजोर भएर के त्यसोमा होला। ठुलो गरा मुनि देख्छ होला कि ठुलो गरा ठुलो गरा समेत।
के भयो नरोपेको नि। पानी अहिले रहेपछि चाहिँ एकदम राम्रो मौसम देखिएको छ। मैले चाहिँ यो तिनवटा फोक्टा चाहिँ रोपिसकेँ। अहिले अलिकति यहाँ रोप्ने भन्दा चाहिँ मैले अलिकति बाक्लो रोपेछु, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। अब फेरि रोप्दा चाहिँ मैले अलिकति पातलो गरेर रोप्नुपर्ने हुन्छ। सरी, धान रोपाइ धमाधम भइरहेको छ। कस्तो मजाले फुल्दैछ अहिले त पारीतिर पनि।
यहाँ रोप्नु ल, भिडियो गर्छ।
दुवैजना सिरान थालेर खेला खेला भन्छ, उहाँ झर्छ सिरान, लडेर उही लाग्छ लाग्छ सिरान। हजुर म त खेलि पनि राख्छु।
उहाँ चाहिँ बुहारी हुनुहुन्छ, आज खेतालामा आउनुभएको। अनि म पनि यहीँ सघाउँदैछु।
गिर्जा त अहिले हिरो भएको छ।
त
समिन मामालाई त्यहाँदेखि काबु बनाइदिएको। बाबु चाहिँ भएन होला। नखेल्ने भन्ने बनाएको नि।
माथिल्लो पनि भएको हो कान्छी?
हजुर, फुपू भर्खर
ए
बाजेले लानु जस्तो लागेको थियो, लानुभएको होला।
2500 2500 जति एउटाले सकिदिन्छ, फेरि रहन्छ, फेरि त्यो धेरै हुनेको फेरि सकिदिन्छ, फेरि 200-300 रोपिरहन्छ।
कहिलेतिर फिर्नु हुने फुपू अब?
म असारभरि बस्छु, साउन लागेपछि फिर्छु होला।
ए
यहाँ हिलोमा गाडिनु पर्छ नि। जाऊ न जाऊ।
आजको अहिलेको मौसम चाहिँ एकदमै राम्रो। अघि चाहिँ पानी परेर अलिकति डिस्टर्ब गर्यो, त अहिले चाहिँ एकदम खुल्दैछ, शीतल छ, घाम पनि लागेको छैन। यो चाहिँ हो खोटाङको दोर्पा ढुङ्गे गाउँमा हामीले चाहिँ यसरी धानहरू रोप्ने गर्छौँ।
गाडी चाहिँ मात्रै खाइदिन्छु।
म भन्दा थियो सहमछु मान्छे खेतमा। गोरु त छिट्टो सकिएको थियो,
हेलो भनिदिनु न बुहारी, बुहारी हेलो भनिदिनु।
होइन कि हेर्दा त थोप्रा थोप्रा जस्तो
लाज लाग्यो? उहाँ चाहिँ बुहारी हुनुहुन्छ, दुवैजना बुहारी अनि म चाहिँ आज धान रोप्ने खेताला, अरूहरू चाहिँ बाउसे गर्नुहुँदैछ। यस्तो छिट्टो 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 रोप्नुहुन्छ है।
आमा, खुट्टा काट्नु भयो के ठोक्यो?
के चाहिँ हामी हिलोले टाल्नु के भने हिलोले टाल्नु।
नि त्यसले हुँदैन भन्दै त्यो त।
यता हेर्नु त, दुईजना रोपा बुहारीहरू यता हेरिदिनु त।
हाई हाई भन्नु।
ल ल ल, हेलो हाई भन्नुहोस्, सम्झना आउँछ नि त।
हजुर, हामीलाई त हेर्दै गर्नु आउँदैन
ल भ्लग बनाउनु नआए पनि मैले बनाइरहन्छु, पछि हेर्नु न होइन, भिडियोमा हेर्नु राम्रो हुन्छ नि त।
हजुर,
हाम्रो बाबै हजुर,
म त कहिलेकाहीँ हेरिरहेको छु है फेरि। म चाहिँ प्रायः फुपूको हेर्छु नि।
म अहिले प्रायः गाउँकै लगाउँदैछु।
हजुर
आज हाम्रो एकदमै रमाइलो, अब थाहा नहुनेलाई देश विदेशमा रहनुहुने सबैजनाले हेर्नुहुन्छ नि त।
हजुर,
अब गाउँघरमा यस्तै छ,
बिसमुरीको दाइ भन्नु नि।
बिसमुरीको दाइ होइन। आज हामी खेताला सबैजना भेला भएर मिलेर यसरी कामहरू गर्छौँ गाउँघरमा चाहिँ। हाम्रो बाबैले चाहिँ फेउरी तान्नु हुँदैछ, यो चाहिँ मिलाउनु भएको गरा।
बाबै यता हेर्नु है घरिघरि।
मलाई आगो चाहिँ खोज्ने भयो, फ्याउरी लाएर फ्याउरे खोज्ने भयो के।
ल बाबा बाबै, ए बाबै, एकदम मजाले है।
मजाले है लो, मजाले लाउनु हुँदैछ त। अहिले पानी रहेपछि चाहिँ एकदम राम्रो मौसम भयो।
आपद र विपद भइगयो नि।
तल मान्छे कति हुन्छ अरे कि आफूलाई कस्तो लाज लाग्छ अरे कि कसले भन्नु? त्यसैले भन्नु चाहिँ
यस।
अच्छा, छिटो सकेन रहेछ।
कति बेला आउनुभयो? आएन म त तल बित्तिकै हुन्छ।
दुई त ठ्याक्कै पर्छ नि। 2 1 बजी आएर 2 बजी आएको भन्ने। 12:25मा आएको हामी चाहिँ यहाँ आइपुग्यो। युनिसा 2 बजी आएको।
म त घरको मान्छे भएर खाजा खाने बेलामा आउँदा पो हुन्थ्यो नि।
ए, हामी चाहिँ वनको।
अनि
बुढी भन्छ घरको, बुढा भन्छ म घरको होइन भन्छ।
प्रकाशले म जान्दिनँ भन्छ, म घरकोलाई सोध्नु, हरिलाई बोलाएर सोध्नु भन्छ।
बुढाको खालको ढिलो खालको हुन्छ नि त बोली।
युनिसा घरको अरे।
अनि
इन्जोय।
भएन, एउटा भरिएन पारे हुन्छ। कति पार्ने भएन।
खुस्केर के भयो बहिनी? केही जस्तो लाग्छ।
साइली,
हजुर।
त्यो गरा भेट्छ क्या सबै क्यामेराले?
भेट्छ बाबै, यता यता भेट्छ।
ए राम राम।
टिकटक है।
आज मौसम चाहिँ यति राम्रो भयो कि अहिले,
हजुर, अहिले त राम्रै भइरहेको छ।
नभए त अघि पानी पऱ्यो, एकदमै शीतल पनि आनन्द आइरहेछ। वर्षौँपछि चाहिँ धान रोप्नु पाउँदा एकदमै खुसी पनि लागिरहेछ। इन्जोय गरेर म चाहिँ रोप्दैछु साथीभाइहरू। हजुरहरूले पनि मेरो भिडियो चाहिँ इन्जोय गरेर हेर्नु होला है त।
खै कुन कुनको सीताको अनि सोनाम लामा के के पो हो नाम
म चाहिँ
यादै हुँदैन। म चाहिँ धेरै जस्तो होइन। अनि तिमी
अनि झन् आज यो गरिबहरूलाई त्यो के
उयोहरू दानहरू अरू जलहरू है।
भोजराज थापा।
भोजराजको त के म पनि सोधिदिनु।
होइन, एकचोटि सेलरोटी खानुपर्छ जति अर्जुन फोटो चाहिँ अलिअलि त्यो उमा हेरेको हौ फेसबुकमा भ्लगर
अनि
दिदीमा पनि भयो हो भ्लगर दिदीमा ए अँ हो त नि भ्लगर थापाको तिनीहरूको राम्रो राम्रो लाग्छ हौ म त।
त्यो चाहिँ हिन्दी बोल्ने नेपाली हो। नानी के अरे सिजलिङ बहिनी, त्यसको अर्को नाम चाहिँ अक्षरा राई रहेछ। अनि त्यसको निकनेम चाहिँ सिजलिङ बहिनी अरे। त्यो उमा चाहिँ
बसिराख्नु
अनि सुनिता राई चाहिँ अरे अनि 1.5 वर्ष
हजुर,
कति गर्नु त हौ
धेरै भयो। यहाँ
त्यताबाट ल्याउनु थुप्रो भयो नि।
यता यताबाट कता?
सिजलिङ बहिनीको फेरि मल्टी ट्यालेन्ट
गएको तलतिर तल
भेन्डी रोप्दा पनि
जान्दिनँ हौ म त।
आउँदैन नि त्यो।
बनाना जस्तै केटी
मेरो रोप्दा मात्रै लगाउने त्यस्तो साह्रो हुँदैन है, बिउ पछार्दा त।
हजुर।
बिउ पछाडि अघि र पनि म त
ए पछारेको चाहिँ
नपछाडी पनि
यता पास
बिउ यता
ए
दुईटा मुखा
बिउ त सकिएकै छ त, झाँटेको त।
उठ्छ होला। बिउ झाँटेको त सकिनै लागेको छ त, झाँट्नु पर्ने होला।
हो।
हजुर
ए, झार्दै गर्नु नि त एकजना कि हामी झार्छौँ रोप्छु।
हुन्छ।
अब हाम्रो यो दुईवटा छ होइन, अनि फेरि उता ऊ तल पनि छ, त्यहाँ आउँछ हिँडिहाल्छ।
हजुर। कतिमा त पछि हकै मान्छेको
होइन, त्यसले नै खानु भनेको नि।
होइन के देख्नुहुन्न होला कसैले पनि भनेको त देख्नु भएछ।
अघि कान्छाले को को खानुहुन्छ आउनुहोस् भनेको, हामी त्यसले सकेरै जाऊँ भन्नु।
होइन के त्यो त देखेको के मैले राखेको ठाउँ चाहिँ के
ए सुँगेरै पत्ता लाउँछ।
हो र।
मैले त के
हुन्छ
उता यो गर्नुभएको लुगाहरू
को कसले अरे?
के दिनु मिनाले
पाइहाल्छ होइन।
के दिनु र?
अब म अचार पानी लागेको
अरू हातमै छोइदियो।
है।
रोटी पनि ल्याउनको रोटी भनेर हात ल्याइदिएको थियो। बिस्कुट मरेको मैले घरमा बिस्कुट अनि टेस्टी हो त्यो यत्रो यत्रो खाएको यत्रो तल
बाल्यकाल बिताएको यही ठाउँमा, यही खेतमा।
यता बिरानो भन्छ।
हजुर, दिनराति काम गर्नुपर्ने नसकिन्जेल
अनि
उता घरै लाग्छ रहेछ क्या।
रहर लाग्छ नि।
बोलाउँछ म त्यो दोहोरो फेरि किन
हजुर, अब रहर लाग्छ होइन, तर खेतमा आउनु मन लाग्छ गाउँघरतिर,
म सुमारो बोलाउँछ अनि काम
अनि त्यसरी नै कामहरू हल्का हल्का गर्नु मन लाग्छ नि, त्यो भए पनि घरमा बसिरहेको छु, मलाई चाहिँ रहर लाग्छ।
बेला
नानीहरू तपाईँको
स्कुल गइरहेको छु।
जाल्पा
हजुर, स्कुलमा सानो जाल्पा, ठुलो माथिल्लो स्कुल 6 स्कुल।
त्यो त हाम्रो हरिभदोको छोरा पनि छमै हो।
हजुर,
छमा स्कुलको बिउ छ
छ यता
हामी गाउँतिर छ माथि पढ्नु।
तल छ मौसमी मुजाको छोरा
जान्छ।
हजुर, लिम्बूकोहरू छ। खासै छैन त्यसो यति बेला वर्षा छ रोजिनै।
घिनलाग्दो यो पनि मजाले उयो गरेको छैन। मुनिको डाँडाहरू
राम्रो गर्दैन क्या फेरि।
हामी त गल्दिनँ बाजे।
फलामको ढाड भन्नु डुब्दै डुब्दै
हजुर।
धानको ढाडहरू
के छ अरे बुहारीहरू
गाह्रो छ,
अनि पास भइसक्नु होला त अहिले त।
हजुर, अब त पास नै हो।
मोबाइलबाट पास भइसक्नु होला है।
हुँदैन हौ, हुँदैन, म नजा।
के भन्छ हामीलाई चाहिँ।
हामी खतरा रहेछौँ, रोपिसक्यौँ यत्रो। अब यो साइडमा दुई तिनवटा छ होइन, त्यस पछाडि पल्लोपट्टि त अलिक साह्रो छ, बलौटे माटो पनि छ। चाहिँ बिउ, धानको बिउ। यहाँ हाम्रो पानी पो उम्रिन्छ त यहाँ। यो घरमा पहिला पनि पानी उम्रिन्थ्यो, अहिले पनि उम्रिँदैछ। यो लाइन चाहिँ माथिदेखि तलैसम्म अब रोपिसकेको छ। अर्को यो पल्लो लाइनमा चाहिँ मासतिर मकै छरेकोमा चाहिँ अब अलिकति ढिलो हुन्छ, अरू चाहिँ बाँझो रहेकोहरू चाहिँ लगभग अब आज रोपिसक्नुहुन्छ होला। घाँस कति धेरै हो, घाँस पो लोप लाग्यो त बाबै, पुरा बाउसे गर्नुहुँदैछ। यो लाइन चाहिँ तलसम्म छ, अब सक्नुपर्ने चाहिँ। ओह्रासम्म ल्याउनुहुन्छ हो?
त्यता चाहिँ म बुच्याउनु पर्ने रहेछ नि, त्यहाँ राखेको थिएँ नि तपाईँले। हो, त्यो चाहिँ बुच्याइदिनु।
गोरुले हान्दा जस्तो हुँदैछ।
हजुर, खुट्टा नि म।
यिनीहरू पनि भाइरल हुने भएन बाबै। यहाँ त माटो धेरै रहेछ नि त,
त्यहाँ राख्नु,
यता सकेको,
ल्याउनुहुन्छ होला फेरि कि सक्नु।
उता सकेको,
फेरि हाम्रो आठालाई कस्तो छ, छेउछाउ समेत खन्दै
किन खोल्नु
खोलिदिइराख्नु।
अरे माले गोरुको नाम के रे? बधाई, गोरुको नाम के रे?
यो यो राते र काले हो।
हजुर, रातो र काले, ठ्याक्कै कलरहरू पनि थाहा हुन्छ।
छोडी छोडी, ओइ
फेरि लाउनु हुने?
हजुर
फेरि लाउनुहुन्छ?
हो।
यहाँ अब रोप्ने बेला भयो। ल है ल है, पानी त यहाँ नपुगेर पाइपबाट
ग्राफरले भयो पनि भन्दैन, भएको छैन भन्दैन।
भइरहेको छ बाबै, भइरहेको छ, भिडियो गरिदिरहेको छु। पानी चाहिँ हामीले यसरी लगाउँदैछौँ गाह्रो उसमा करामा, नालाबाट उयो गरेर।
हेर नि माथि मेरो कस्तो आएको, मलाई कहाँ कहाँबाट मगाउँछ।
अर्को बुहारीले पनि खाजा खाजा चिया।
हामी चाम्रे
हाम्रो चाहिँ चाम्रे। अनि के के बनाउनु भएको यो कान्छीले?
चिया
यो सब्जी क्या?
ए
मटर आलु ग्रेभी बनाएको।
काम गरेपछि खाजा पनि यत्रो धेरै भात खाएपछि बेलुका भातै खानु पर्दैन, चिया पनि छैन।
चिया पनि छ त।
ल होइन, तपाईँ लिँदै गर्नु हो, कता राखिदिनुहुन्छ?
तपाईँको
त्यही छेउमा राख्नु त।
के खाने?
ल खाजा खाने। अब हामी चाहिँ चाम्रे भात, यो चाहिँ पहिला हामीले काम गरेको याद आयो। आजको हाम्रो काम चाहिँ सक्यो, अब घर लाग्यो।
बिहाले भने गोली
एक घन्टा सक्यो त।
आहा,
अब त धेरै गोरु साह्रो पर्थ्यो नि त, त्यही गोरुले गाह्रो हुन्छ नि त केटा।
यता बिहान बिहान गरिसक्नु भएको थियो नि त,
अब
दादा लाउनु त पर्थेन,
यहाँदेखिको सिधै तल।
पर्दैन हौ।
एकछिन पानी चाहिँ भुलाएर आउँछु म।
यो नाला पुऱ्याइदिनु हुने होला होइन? यहाँ थियो त फ्याब्री त। ए कत्रो बोल्यो।
के बोलेको, के बोलेको? गोरु को भ्याउ फेरि यार?
लाग्यो घर साथीभाइहरू। आजको हाम्रो काम चाहिँ सकेर घर लाग्यौँ हामी। खेतमा आज धान रोपेर दिनभरि एकदम रमाइलो भयो। अघि पानी परेको थियो, अहिले छैन। हाम्रो काम चाहिँ सक्यो। बेलुका जस्तो राम्रो देखिरहेको छ। भटमास